Hello everyone, good morning from कहाँ यो? ल अब जिन्दगीमा घोडा चढ्न नसके पनि यही घोडा चढेर भए पनि चित्त बुझाउनु पर्छ होला। भोलि चढ्नुपर्छ घोडा। घोडा हो कि घोडी? घोडी चढ्नुपर्छ। के छ सही भाइ त, घोडा हो कि घोडी होस्? घोडा रहेछ घोडा। आजको हाम्रो यात्रा चाहिँ कन्यामसम्म हो। हाम्रो यात्रा चाहिँ आज मानन्धर चोक, बिर्तामोडको मानन्धर चोकदेखि स्टार्ट हुँदैछ। हामी आज कन्याममा गएर स्टे गर्छौँ, त्यसपछि हामी भोलि बिहान कन्याम घुम्छौँ, त्यसपछि श्री अन्तु पनि जान सक्छौँ। भोलिको हाम्रो यात्रा, आज चाहिँ हाम्रो यात्रा लगभग यहाँदेखि लगभग अहिले कति 4:30बाट स्टार्ट भएको छ। त्यसपछि हामी लगभग 1.5 घन्टामा हामी कन्याम पुगिहाल्छौँ। आज त्यहीँ स्टे गर्छौँ, भोलिपल्ट कन्याम घुम्छौँ, पिक्कल बजार घुम्छौँ, तपाईँलाई देखाउने छौँ। एकदम रमाइलो हुनेछ, हामीसँगै रहनु।
आज चाहिँ हाम्रो यात्रा कन्यामसम्म थियो। महेन्द्र हाइवे चाहिँ एसियन हाइवेको निर्माण कार्य भइरहेकोले हामीले शनिचरे जयपुर हुँदै मेची राजमार्ग निस्किने निर्णय गर्यौँ। यो सर्टकट बाटो चाहिँ हरिया बुधबारेमा रहेको मेची राजमार्गमा भेट हुन्छ। यो बजार पनि झापाको निकै पुरानो बजार मध्ये एक हो। हरिया बुधबारे कट्ने बित्तिकै हामीलाई सुन्दर यो बर्नेको चिया बगानले स्वागत गर्छ, जहाँ चाहिँ हामी सिरिजको भाइरल रुख मुनि बसेर एकछिन विश्राम गर्यौँ। त्यसपछि हाम्रो यात्रा यहाँबाट फेरि अगाडि बढ्छ कन्यामतर्फ। बर्नेको चिया बगान पार गरेसँगै यहाँ देख्न सक्नुहुन्छ अलिकति उकालो स्लोप आउन थालेको छ। हामी अब लगभग तराई छोडेर पहाडतर्फ अगाडि बढ्दैछौँ, जसले गर्दाखेरि हाम्रो बाइकलाई पनि अलिकति मुस्किल हुँदै गएको छ। अब धेरै उकालो बाटोहरू देख्न पाउनुहुनेछ अगाडिपट्टि। उकालोको सुरुवातसँगै हामीले झापालाई पछाडि छोडेर हामी अगाडि इलामतर्फ अगाडि बढ्दैछौँ। अगाडि रहेको जुन यो दुईवटा कलशको गेटले चाहिँ सीमा जनाउँछ, पछाडिपट्टि झापा, अगाडिपट्टि इलाम।
अहिले चाहिँ हामी ठ्याक्कै झापा र इलामको बोर्डर, जसको नाम चाहिँ जोर कलश रहेको छ, त्यहाँ आइपुगेका छौँ। यो ठाउँले चाहिँ झापा र इलामलाई छुट्याएर यो साइडमा इलाम र यो साइडमा झापा हुन्छ। यहाँ चाहिँ खाजा खाने ठाउँ होइन, विश्राम गर्ने ठाउँ रहेको छ। अब हामी इलामतर्फ अगाडि बढ्छौँ। अब हामी इलामको भूमि टेक्दैछौँ।
इलाम जिल्ला प्रवेश गर्न साथ हामीलाई यसरी हुस्सेले स्वागत गर्नेछ, जसले गर्दाखेरि मौसम पनि हल्का चिसो भएर जानेछ। यहाँ देख्न सक्नुहुन्छ कुहिरोहरू अहिले लागिरहेको अवस्था छ। इलामको पवित्र धार्मिक स्थल पाथिभरा माताको दर्शन गर्न चाहिँ हामीले यही कुटी डाँडाबाट जानुपर्ने हुन्छ। पाथिभरा माताको दर्शनको लागि हाँस पोखरीबाट लगभग तपाईँले आधी एक घन्टा पैदल यात्रा गरिसकेपछि तपाईँ माथि पाथिभरा माताको दर्शन गर्न सक्नुहुन्छ, जसको चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ यो हाँस पोखरी रहेको छ।
अहिले चाहिँ हामी हाँस पोखरी भन्ने ठाउँ आइपुगेको छौँ। लगभग एक घन्टाको यात्रा, झापादेखि एक घन्टाको यात्रामा हामी यहाँ आइपुगेको छौँ। यो चाहिँ भनेको इलामको पाथिभरा जाने स्थान। यहाँदेखि यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि सिँढी छ, त्यहाँदेखि चाहिँ इलामको पाथिभरा दर्शन गर्नको लागि हामी पैदल यात्रा जाने ठाउँ हो। यो पछाडि मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ हाँस पोखरी छ, साइड साइडमा पनि हाँस देख्न सक्नुहुन्छ। यो चाहिँ हरकटेकै छेउमा पर्छ। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। अब हाम्रो यात्रा लगभग कन्याम पुग्नै लागेका छौँ। अब 15 मिनटको ड्राइभमा हामी कन्याम पुग्छौँ।
हाँस पोखरीमा केही समय त्यहाँ बिताएपछि हामी सिधै कन्यामको लागि अगाडि बढ्यौँ। कन्याम पुग्नुभन्दा अगाडि हामी यो हर्कटे बजार आइपुग्छौँ, जहाँ चाहिँ ताजा ताजा अर्ग्यानिक सब्जीहरूको लागि एकदमै प्रख्यात छ यो बजार। मेची राजमार्ग हुँदै तराई झर्ने जो कोहीले पनि यो ठाउँमा रोकिएर सब्जी खरिद नगरिकन तराई झर्दैन। यहाँ सब्जी मात्र नभएर यहाँको स्थानीय छुर्पी, ललिपप, त्यस्तै मेलको अचारहरू सबै उपलब्ध छ। फाइनली 2 घन्टाको बाइक यात्रामा हामी कन्याम आइपुग्यौँ। यहाँ आइपुग्दाखेरि साँझ परिसकेको थियो, त्यसैले गर्दाखेरि एकछिन यहाँ भिडियो फोटोहरू खिच्यौँ। त्यसपछि हामी सिधै आफ्नो होटलतर्फ अगाडि बढ्यौँ।
अहिले चाहिँ हामी कन्याम आइसकेको छौँ। मेरो पृष्ठभूमिमा छ, देख्न सक्नुहुन्छ, तर अहिले कुहिरोले गर्दाखेरि लभ डाँडा पुरै छेकिएको छ, वरिपरि कुहिरो लागेको छ। अहिले साँझको लगभग 6:30 भइसकेको छ। हामी बिर्तामोडदेखि 5 बजे हिँडेको, लगभग हामीलाई 2 घन्टा लाग्यो यताउति गर्दै। आज त अब हाम्रो होटल यहीँ तल छ, यहीँ स्टे गर्छौँ। भोलिपल्ट एकदमै फ्रेस दामी दामी भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ। आजलाई चाहिँ यति नै। त्यहाँ तल गएर पनि हामी देखाउनेछौँ भिडियोहरू। आजको लागि चाहिँ यति नै। अब यहाँ नाइट भइसकेको छ, राति परिसकेको छ, कुहिरो पनि लागेको छ। Thank you.
हामीले चाहिँ झापाबाटै होटल बुक गरेको कारण हामीलाई सहज भयो। हाम्रो होटल चाहिँ अलिकति तलतिर कन्यामबाट हुरुरे भन्ने ठाउँमा रहेको यो जङ्गल रिसोर्ट भन्ने हो, जहाँ हामी अगाडि बढ्दैछौँ। यहाँको दृश्य पनि एकदमै राम्रो छ। साँझ पख यहाँ स्ट्रिट लाइटहरूले गर्दाखेरि दृश्य एकदमै मनमोहक देखिँदो रहेछ। आजको रात हामी यही होमस्टे या होटलमा बिताउनेछौँ र भोलिपल्ट एकदमै फ्रेस र एनर्जेटिक भएर हामी कन्याम फिक्कल बजार र स्वामी पार्क भन्ने ठाउँ हामी घुम्नेछौँ।
ल, हामी चाहिँ हाम्रो होटल आइसकेका छौँ। हामी चाहिँ यही जङ्गल रिसोर्ट भन्ने छ, यहीँ आजको बास बस्छौँ र भोलि हाम्रो कन्टिन्यू हुनेछ। Thank you. ल, हामी चाहिँ हाम्रो रुम प्राप्त गऱ्यौँ। हाम्रो रुम चाहिँ यही हो, एकदमै राम्रो छ रुम। ठ्याक्क डबल बेड रहेको छ रुम चाहिँ। एकचोटि रुमको पनि टुर गराइदिन्छु नि त। छ यहाँ हाम्रो टोयलेट बाथरुम, यहाँ सानो ऐना पनि रहेछ, क्युआर स्क्यानिङ। यो चाहिँ ठ्याक्क साथीहरू बसिरहनु भएको छ। लाइट चाहिँ अलिकति कम्ती भयो क्या हो हाम्रो लाइट। खै त, यो त बल्दैन पो रहेछ त यो लाइट त, बस सजावट के लिए रहेछ त्यो लाइट चाहिँ। ल, यही हो। एकछिन अब रेस्ट गरेर हाम्रो प्रोग्राम स्टार्ट हुन्छ। उतै माथि बस्नुपर्छ।
आज हेप्पी जानेवाला छैन 12 बजीसम्म।
हाम्रो प्रोग्राम अब राम्रो जान्छ।
भात खान सकिन्छ र?
भात खान भन्छौ भन, खाँदा हुन्छ, खाना खाँदा पनि हुन्छ। ल, यही हो कुरो।
बिहे सुनिल, बिहे भनेको not a joke, life एकदम खुट्टा टेक्छ बिहे पछाडि लाइफ।
त्यसपछि चाहिँ एउटा डिरेक्सन दिन्छ नि त।
डिरेक्सन भेट्छ मान्छेले, अनि मेलो भेटिन्छ, मेलो पक्रिन्छ, बिहे गर सर्ट जाऊ।
यो चाहिँ चिकन जस्तो देखिन्छ होला, तर यो चिकन होइन, यो चाहिँ हाम्रो भेज पकोडा हो, सिधै भेज।
5 वर्ष पछाडि जुन ठाउँमा
यो चाहिँ भेज पकोडा हो, यो खाँदैछौँ हामी।
सबै भेज हो, हामी मासु खाँदैनौँ।
मासु खाँदैनौँ हामी, श्रावण लागेको छ, एकदमै भेज हो। यहाँ देख्नु सक्नुहुन्छ, भेज हो।
हामी मच्छर पनि मार्दैन मैले।
Hello everyone, good morning from कहाँ यो?
यो कन्याम।
This is कन्यामको।